देखा छ है? हेलो?
Yes, ma'am. Okay, ma'am.
Okay, ल अब अस्तिको यो न्युमेरिकल कम्प्लिट गर्नुभयो? ल अब अर्को चाहिँ हाम्रो छ यो कन्सन्ट्रेसन सेल चाहिँ सक्यो विथ र विथआउट ट्रान्सपेरेन्स। अब अर्को छ chemical cell with and without transference. अब यो भनेको चाहिँ यो ग्याल्भानिक सेल जस्तो हो, इलेक्ट्रोकेमिकल सेल हो, जसमा चाहिँ यो चाहिँ केमिकल रियाक्सन भएर चाहिँ यसमा चाहिँ फरक आउँछ, इएमएफ फरक आउँछ है। उतापट्टि चाहिँ कन्सन्ट्रेसन फरक भएर थियो। Chemical cell is an electrochemical cell in which electrical energy is produced. कसरी इलेक्ट्रिकल एनर्जी प्रड्युस हुने? केमिकल रियाक्सन भएर। Electrical energy is produced.
Ma'am, आज यहीँदेखि स्टार्ट भयो?
हजुर, भर्खरै स्टार्ट भएको हो यहीँबाट। Produced from a spontaneous redox reaction occurring between two different electrodes. अब सिम्पल वर्डमा भन्दाखेरि, in simple words, a chemical cell converts chemical energy into electrical energy. अब यसको चाहिँ मेन फिचर्स भनेको चाहिँ यो केमिकल सेलको मेन फिचर भनेको चाहिँ दुईटा डिफ्रेन्ट इलेक्ट्रोड हुन्छ। इलेक्ट्रोलाइटिक सल्युसन पनि यसमा डिफ्रेन्ट हुन्छ है। कन्सन्ट्रेसनमा चाहिँ इलेक्ट्रोलाइटिक सल्युसनको सेम इलेक्ट्रोलाइटिक सल्युसन हुन्थ्यो, कन्सन्ट्रेसन फरक हुन्थ्यो, यसमा चाहिँ फरक हुन्छ। Consist of two different electrodes. त्यस्तै गरी अर्को छ electrolytic solutions are usually different. Electrolytic solutions are usually different. त्यसपछि redox reaction occurs, oxidation at anode, oxidation at anode र reduction at cathode, reduction at cathode. त्यसपछि इएमएफ चाहिँ कसरी प्रड्युस हुन्छ भन्दाखेरि यो चाहिँ इलेक्ट्रोड पोटेन्सियल, अक्सिडेसन र रिडक्सन पोटेन्सियल डिफरेन्सबाट इएमएफ क्रिएट हुन्छ। EMF is produced due to difference in electrode potential, electrode potential. अब केमिकल सेललाई डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्ने है। अब केमिकल सेलको पहिला फर्स्टमा लेखौँ chemical cell without transference, chemical cell Without transference. Without भनेको ठाउँमा चाहिँ के हुन्छ? साल्ट ब्रिज युज हुन्छ है। अब यसमा यो सेलमा in this cell one of the electrode is reversible to the cation. अस्ति देखाएको जस्तै गरेर क्याटायनको कसरी रिभर्सिबल हुन्छ, एनायनको कसरी हुन्छ भनेर पढिसकेका छौँ हामीले। And other is reversible to anion, reversible to anion. अब यहाँ लेख्नुहोस्, let hydrogen electrode and AgAgCl electrode be dipped into HCl solution, dipped into HCl solution. अब हाम्रो चाहिँ HCl को सल्युसन छ एकतिर एउटा कन्टेनरमा। अब यहाँ चाहिँ हाइड्रोजन इलेक्ट्रोड राख्नुहोस् है। त्यसपछि बिचमा यहाँ ग्याल्भानोमिटर, ओके ल अब यहाँ चाहिँ के छ, एजी एजिसिएल को इलेक्ट्रोड छ, एजी एजिसिएल इलेक्ट्रोड। यहाँ एजिसिएल चाहिँ बाहिर कोट गरेको छ। यहाँ पनि HCl solution. अब the cell representation is platinum, त्यसपछि हाइड्रोजन ग्यास र हाइड्रोजन ग्यासको प्रेसर राखेको हुन्छ यहाँ ब्राकेटमा है। त्यसपछि यो केसँग कन्ट्याक्ट छ? HCl सँग। अब यो दुइटैको एक्टिभिटी चाहिँ ए छ है, एएससिएल, एएससिएल। त्यसपछि फेरि यो HCl केसँग कन्ट्याक्ट छ? एजिसिएल र सिल्भरसँग कन्ट्याक्ट छ। अब यतापट्टि लेफ्ट साइडमा सधैँ के हुने भयो? एनोड, र यतातिर हुन्छ क्याथोड।
क्याथोड सधैँ के हुने भयो? पोजिटिभ। एनोड सधैँ के हुने भयो? नेगेटिभ। ल, अब तलपट्टि रियाक्सन लेखौँ। In hydrogen electrode, oxidation occurs, oxidation occurs. ल, अब अक्सिडेसन भएको देखाउनु पर्यो, लस अफ इलेक्ट्रोन देखाऊँ। हाइड्रोजन ग्यास र यो ग्यासको प्रेसरलाई PH2। अब प्रेसर कति छ, 1 ATM छ कि 2 ATM छ, त्यही अनुसारमा लेख्ने हो प्रेसर अफ हाइड्रोजन ग्यास। ल, अब हाइड्रोजनले इलेक्ट्रोन लुज गर्यो भने H plus र यो सल्युसनमा जान्छ activity AH plus plus 1 electron. यो इक्वेसन फर्स्ट भयो। यसलाई चाहिँ ब्यालेन्स गर्न यहाँ 1/2 राख्नुहोस् है। यहाँ एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन। ल, अब EMF लेख्नुहोस् यसको। EMF of this electrode, EMF of this electrode, EMF of this electrode E1 equals, अब हाइड्रोजनको के भइरहेछ? अक्सिडेसन भनेपछि कसरी लेख्नु पर्यो? E naught H2 H plus, reduction भएको भए H plus H2 लेखिन्थ्यो, अक्सिडेसन भएको भएर H2 अनि H plus भएको छ, माइनस त्यसपछि RT by अब NF 2.303 राखिनँ है मैले चाहिँ। 2.303 लेख्नु पर्यो भने, लेख्नुभयो भने हजुरले लग लेख्नुपर्छ। मैले RT लेख्दै सिधै। अब N को भ्यालु भनेको number of electron participate in the reaction 1, त्यही भएर 1 भइहाल्यो। अनि तल F, RT by F मात्रै भयो, यहाँ 1 F मतलब F मात्रै लेखे पनि भइहाल्यो। अब LN, त्यसपछि कन्सन्ट्रेसन अफ प्रोडक्ट भनेको ln activity of H plus upon pressure कति छ P, त्यस्तै गरी H2, concentration हुँदैन ग्यासको त, त्यही भएर प्रेसर H2, अनि त्यसपछि यसको कोफिसियन्ट जुन 1/2 छ नि त्यो चाहिँ पावरमा जान्छ, 1/2 यो हुने भयो। अब हामीलाई थाहा छ SHE र SOP value, SRP, sorry SRP र SOP value of hydrogen electrode चाहिँ सधैँ के हुने भयो? अलवेज 1 भने, सरी 0 भनेर पढेको छौँ। यो चाहिँ आइयुपिएससीले चाहिँ एक्सपेरिमेन्ट गरेर यो हाइड्रोजन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको चाहिँ स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियलको भ्यालु चाहिँ 0 भोल्ट हुन्छ है भनेर चाहिँ दिएको छ आइयुपिएससीले। ल, अब since E naught H2 H plus भनेको SOP value कति छ हाइड्रोजनको? 0। सो अब हाम्रो के हुने भयो? E1 equals minus RT by F ln activity of H plus upon pressure of hydrogen, यसको पावर चाहिँ 1/2। यसलाई मानौँ इक्वेसन सेकेन्ड। अब उतापट्टि लेखौँ इन AgAgCl electrode, सेकेन्डमा in AgAgCl electrode, in AgAgCl electrode reduction takes place, reduction takes place. ल, अब AgCl को केसमा AgCl जुन सलिड छ त्यसले चाहिँ एउटा इलेक्ट्रोन गेन गर्छ। इलेक्ट्रोन कहाँबाट गेन गर्छ? यो अस्ति भने जस्तै खालको छ है यहाँनिर। ल, हाइड्रोजनले चाहिँ यो H plus चाहिँ सल्युसनमा जाने भयो अनि इलेक्ट्रोन माइग्रेट गर्छ यो इन्सुलेटिङ वायरको थ्रुबाट। यहाँ एउटा इलेक्ट्रोन आइरहेछ अनि सिल्भर क्लोराइडमा Ag plus छ, Cl minus छ भनेपछि यो Ag प्लसले यताबाट इलेक्ट्रोन आउने बित्तिकै त्यो इलेक्ट्रोन लेखिदिन्छ। अनि त्यसपछि यो केमा कन्भर्ट हुन्छ त? सिल्भर प्लस चाहिँ सिल्भरमा कन्भर्ट हुन्छ, Ag solid plus अब यहाँ के आउने भयो? Cl minus. यो भनेको एक्टिभिटी अफ Cl minus. यो हाम्रो इक्वेसन थर्ड भयो।
ल, अब यसको पनि इएमएफ लेख्नुहोस्। EMF is given by E2 equals E naught, reduction भएको देखाउनु पर्यो, त्यही भएर एजिसिएल, एजी पहिला कतिमा छ? प्लस वानमा छ, यो कतिमा पुग्यो? जेरोमा पुग्यो। माइनस आरटी बाई एन भनेको total number of electron participate in the reaction, यसमा पनि वान भनेपछि एनएफ, एनको ठाउँमा वान भएपछि सिम्पली एफ लेख्दै भयो। अनि एलएन, अब यो सलिडको केसमा यो एजी सलिड यो पनि वान हुन्छ, एजिसिएल पनि व्हाइट पिपिटी, यसको पनि कन्सन्ट्रेसन वान हुन्छ। भनेपछि सल्युसनमा ओन्ली के बाँकी रहन्छ त? यो सिएल माइनस मात्रै बाँकी रहन्छ। त्यही भएर एलएन सिएल माइनस, सिएल माइनसको एक्टिभिटी भनेर लेख्थ्यौँ, एसिएल माइनस भनेर लेख्थ्यौँ। ल, activity of Cl minus.
Ma'am, यो रिडक्सन भएको इक्वेसन बुझाइदिनु न एकचोटि।
ओके, रिडक्सन भएकोमा चाहिँ अब यो हाइड्रोजनले, यहाँनिर हाइड्रोजन ग्यास छ जसले चाहिँ इलेक्ट्रोन चाहिँ रडमा छोड्दै त्यसपछि यो एच प्लस चाहिँ सल्युसनमा जाने भयो। इलेक्ट्रोन यसरी माइग्रेट हुन्छ यो वायरको थ्रुबाट। अनि त्यसपछि यो जुन सिल्भर रड छ, सिल्भर रडमा बाहिरपट्टि के छ? सिल्भर क्लोराइडको पेस्ट छ। र सिल्भरमा अब यहाँनिर चाहिँ यसरी इलेक्ट्रोन आउने बित्तिकै यो सिल्भरसँगै अट्याच भएको सिल्भर क्लोराइड छ नि, सिल्भर क्लोराइड कसरी बनेको छ? एजी प्लस सिएल माइनस मिलेर बनेको हो। भनेपछि यहाँको जुन मेटल एजी प्लस भएको छ, त्यो एजी प्लसले चाहिँ एउटा इलेक्ट्रोन लियो कि भनेपछि
रड चाहिँ एजी हो म्याम यो?
रड चाहिँ भित्रपट्टि चाहिँ एजी है, भित्रपट्टि एजी, बाहिरपट्टि चाहिँ एजिसिएलको पेस्ट। अनि यो पेस्टमा भएको एजी प्लसले चाहिँ यताबाट लेफ्ट साइडबाट माइग्रेट हुँदै आएको इलेक्ट्रोनलाई चाहिँ लिग्ने भयो, खाने भयो। र यहाँ चाहिँ के हुन्छ, यो एजी प्लस छ, सिएल माइनस छ, मतलब ओभरअल मैले प्लस माइनस नदेखाए पनि यो एजिसिएल कम्पाउन्डमा त न्युट्रलाइज भइ नै हाल्यो। अनि यो एजी प्लसले चाहिँ यो हाइड्रोजनतिरबाट मुभ गर्दै आएको इलेक्ट्रोन खाएपछि होइन, गेन गरेपछि यो चाहिँ एजी सलिडमा कन्भर्ट भयो, मतलब मेटलमा कन्भर्ट भयो। अनि सिएलसँग त माइनस छ नि, यो एजिसिएल माइनस, यो त छोकै छैन हो, त्यो सिएल माइनस चाहिँ एज it is बसेको हो क्या यसरी, यति नै भएको होला। एलएन त्यसपछि एक्टिभिटी अफ सिएल माइनस यो भयो। ल, यसलाई चाहिँ हामीले के मानौँ? इक्वेसन 4 मानौँ है, इक्वेसन 4 मानौँ। अब यहाँ के लेख्नुहोस्? Activity of solid is unity. अब किन नलेखेको त? यतापट्टि प्रोडक्ट बाई रियाक्टेन्ट गर्नुपर्ने हो, प्रोडक्टमा एजी पनि छ, रियाक्टेन्टमा एजिसिएल पनि छ, यो दुवै के हो त? सलिड हो। सलिड भएपछि त्यसको एक्टिभिटी 1 हुन्छ। अब यहाँ because भनेर लेख्नुहोस्, because activity of solid is unity, 1 हुने भयो। ल, अब त्यसपछि यो इक्वेसन कुन कुनलाई एड गर्नुहोस्? इक्वेसन यो माथिको सेकेन्ड र फोरलाई चाहिँ एड गर्नुहोस् है। Adding equation second and four, we get अब हाम्रो चाहिँ माथिबाट यो अक्सिडेसन र रिडक्सनको इक्वेसन एड गर्यो भने यो अक्सिडेसनको यो फर्स्ट र यो सेकेन्ड पहिला यो लेख्थ्यौँ न त, ल त्यो लेख्थ्यौँ 1/2 H2, 1/2 H2, त्यसपछि gas pressure of hydrogen plus AgCl solid gives H plus, activity of H plus plus Ag solid plus Cl minus, यो भनेको एक्टिभिटी अफ Cl minus. यो चाहिँ मैले यस्तो गरेको है, यो चाहिँ यो अक्सिडेसन यो र अर्को यो इक्वेसन जोडेको, यो सिल्भरको यो इक्वेसन जोडेको, इलेक्ट्रोन इलेक्ट्रोन क्यान्सल भयो अनि ओभरअल रिडक्स रियाक्सन लेखेको हो पहिलाको जस्तै गरेर। ल, अब टोटल इएमएफ निकाल्नुहोस्। Total EMF E cell equals E1 plus E2। ल, अब जोडिदिनुहोस् दुवै इक्वेसनलाई। अब E cell equals or E cell equals minus RT by F, त्यसपछि एलएन हाइड्रोजनको लेखेँ मैले E1 पहिला, activity of H plus upon pressure of hydrogen PH2 raise to power, okay, यो हाफ भयो, प्लस त्यसपछि ई नट. अब यो एजिसिएल एजीको चाहिँ भ्यालु राखेको छैन, हामीलाई हाइड्रोजनको पो जेरो भनेर थाहा छ त एक्ज्याक्ट। यो चाहिँ आइयुपिएसीले दिएको। अब सिल्भरको चाहिँ लेखेको छैन है। E naught Ag AgCl AgCl Ag minus RT by F, त्यसपछि ln activity of Cl minus, यो लेखिदिनुहोस्। ल, अब यति गरिसकेपछि अब हाम्रो चाहिँ or E cell equals यो प्लसवाला पार्टलाई चाहिँ यता लिएर आइदिएँ है मैले, E not AgCl एजी, अब minus RT by F, RT by F चाहिँ कमन लिएँ, माइनस आरटी बाई एफ चाहिँ कमन लिएँ, त्यसपछि बाँकी रहेको part ln activity of H plus upon pressure of hydrogen half plus ln activity of Cl minus। ल, यो हुने भयो। त्यसपछि or E cell equals E naught AgCl Ag minus RT by F ln, अब यो एक्टिभिटी अफ एच प्लस र एक्टिभिटी अफ सिएल माइनस मिलेर यो एलएन एक्टिभिटी अफ एचसिएल भयो upon pressure of hydrogen PH2 half, यति हुने भयो। यहाँ देयरफोर एक्टिभिटी अफ एचसिएल भनेको एक्टिभिटी अफ एच प्लस र एक्टिभिटी अफ सिएल माइनस। अब प्रेसर अफ हाइड्रोजन के हुन्छ त? यो स्ट्यान्डर्ड कन्डिसनमा हो भने नर्मली 1 एटिएम लेखिन्छ। At standard condition pressure of hydrogen is 1 atm. So E cell equals E naught AgCl Ag minus RT by F ln activity of HCl. ल, यो नै हाम्रो के हो त? This is required equation. ल, यति लेख्नुहोस्।
म्याम, यसबाट पनि न्युमेरिकल सोध्छ?
यो पछि चाहिँ हामीले न्युमेरिकलहरू गर्छौँ है, यो डेरिभेसन सकेपछि।
यसैको?
अब लास्ट एउटा सेल बाँकी छ, होइन र म्याम?
ल, अब अर्को नेक्स्ट हेर्नुहोस्, chemical cell with transference भनेर लेख्नुहोस् अर्को नेक्स्टमा।
ओके, बी नम्बरमा लेख्नुहोस् chemical cell with transference, chemical cell विथ हजुर, लास्ट हो है यो ट्रान्सफेरेन्स।
यो लास्ट म्याम।
हेर्दा उस्तै उस्तै छ, झुक्किनु होला है, यो इक्जाममा धेरै झुक्किन्छ। केमिकल सेल विथ ट्रान्सफेरेन्स। अब यसमा लेख्नुहोस् when EMF is developed, when EMF is developed in an electrochemical cell as a result of reaction and salt bridge is used. अब यसमा चाहिँ विथ ट्रान्सफेरेन्स भएपछि खासमा त हामीले साल्ट ब्रिज चाहिँ के गर्नुपर्ने हो, युज गर्नुपर्ने हो नि, तर यहाँ चाहिँ सरी विथ ट्रान्सपेरेन्स भनेपछि त साल्ट ब्रिज युज नगरेर सेमी पर्मेबल मेम्ब्रेन युज गरेर इलेक्ट्रोन ट्रान्सफर भएको देखाउँथ्यौँ। तर यो केसमा चाहिँ यो केमिकल सेलमा चाहिँ हामीले चाहिँ यो लिक्विड जङ्सन पोटेन्सियल रिड्युस गर्नलाई चाहिँ जसरी पनि साल्ट ब्रिज चाहिँ राखेको हुन्छ है। Salt bridge is used to avoid the junction potential, to avoid the junction potential, then it is known as chemical cell with transference. इक्जाम्पलमा zinc copper sale भनेर लेखिदिनुहोस्। एक्जाम्पलमा zinc copper cell, copper cell, zinc copper. ल तल लेख्नुहोस् to show the presence of, next लाइनमा to show the presence of junction potential in the cell notation, in the cell notation, two vertical dotted line, two vertical dotted line are written as अब यसमा जिङ्क सलिड, त्यसपछि यसको आयन है, जिङ्कको आयन, जिङ्क सल्फेट राखे पनि भयो, जिङ्क क्लोराइड राखे पनि भयो, जे राखे पनि भयो, जिङ्क +2, त्यसपछि यसको एक्टिभिटी जिङ्क +2, त्यसपछि यसमा चाहिँ यो भर्टिकल लाइनले रिप्रेजेन्ट गर्नुहोस्। यहाँ चाहिँ यो भर्टिकल लाइनले चाहिँ जङ्सन पोटेन्सियल क्रिएट भएको छ भनेर बुझाएको छ अहिले। त्यसपछि copper +2, activity of Cu +2, त्यसपछि कप्पर सलिड। अब यसमा चाहिँ यो हाम्रो फिगर चाहिँ नर्मल्ली केमिकल सेल विथ ट्रान्सफरेन्सको यस्तो हुन्छ फिगर चाहिँ, यो बनाउनुहोस्। अब एकतिर जिङ्कको रड छ,
म्याम, अलिकति माथि गरिदिनु न।
कतातिर यतै हो?
भयो म्याम।
ओके, जिङ्क रड, यो चाहिँ हाम्रो जिङ्क रड भयो। त्यसपछि यतातिर अर्कोतिर चाहिँ ल मैले अब यहाँ कप्पर लिएको छु, कप्परको रड।
जिङ्क, कप्पर, सिल्भर जे राखे पनि हुन्छ। ल, अब यहाँ चाहिँ मैले कप्पर रड राखेँ, कप्पर रड, र यो दुईटा रडलाई चाहिँ यहाँ जोडेको छु ग्याल्भानोमिटरले। अब खासमा त हामीले एउटा कन्टेनरमा जिङ्क, अर्कोतिर कप्पर, अनि कप्परतिर कप्पर सल्फेटको सल्युसन, जिङ्कतिर जिङ्क सल्फेटको सल्युसन राख्थ्यो। अब यहाँ चाहिँ के हुन्छ त, छुट्याएको हुन्छ नर्मल्ली विथ ट्रान्सपेरेन्समा सेमी पर्मेबल मेम्ब्रेनले है। यहीँनिर सेमी पर्मेबल मेम्ब्रेन अथवा पोरस मेम्ब्रेन जसमा चाहिँ आयोन मात्रै ट्रान्सफर होस्, सेमी पर्मेबल मेम्ब्रेन। अब यहाँ चाहिँ के छ त, जिङ्कको यो रड भयो, जिङ्कको रडमा सेभरल जिङ्कको एटमहरू छ, धेरै जिङ्क एटम। त्यसपछि कप्पर रडमा सेभरल कप्पर एटम छ। त्यसपछि यो सल्युसनमा अब जिङ्क सल्फेटको सल्युसन भनेपछि यहाँ नर्मल्ली धेरै ZN+2 आयनहरू त आइ नै हाल्छ, जिङ्क प्लस टूको कन्सन्ट्रेसन हाई हुन्छ, किन भन्दाखेरि मेटलले अब यता लेफ्ट साइडतिर के त जिङ्कले दुईटा इलेक्ट्रोन रडमा छोड्दै जिङ्क प्लस टू चाहिँ सल्युसनमा आउँदै गर्छ भनेपछि सेभरल जिङ्क आयनहरू छ। त्यस्तै गरी यता कप्परतिर चाहिँ के हुने भयो, कप्पर एटमहरू पनि हुने भयो। अब यहाँ चाहिँ के छ त, दुईटा सल्युसन कप्पर सल्फेटमा Cu+2 पनि छ, SO4- पनि छ। अब यो Cu+2 सल्युसनमा भएको Cu+2 त यो दुईटा इलेक्ट्रोन लिन्नलाई यता जाने भयो माथि, भनेपछि सल्युसनमा चाहिँ यहाँ धेरै के को कन्सन्ट्रेसन आयो हुन्छ त, सल्फेटको कन्सन्ट्रेसन SO4 2-, SO4 2-। अब एकतिर SO4 2-, एकतिर जिङ्क प्लस टू भनेपछि बिचमा सेमी पर्मेबल मेम्ब्रेन अथवा पोरस मेम्ब्रेन जसमा चाहिँ आयोन मात्रै माइग्रेट गर्न सक्छ भनेपछि यहाँनिर क्रिएट हुन्छ कि त लिक्विड जङ्सन पोटेन्सियल क्रिएट हुन्छ। अब यो जङ्सन पोटेन्सियललाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ हामीले के गर्छौँ, साल्ट ब्रिज राख्छौँ। अब त्यही भएर मैले यो डटेड लाइनको मिनिङ भनेको चाहिँ जङ्सन पोटेन्सियलको मिनिङ हो। अब यसलाई चाहिँ यो मिनिमाइज गर्न मैले साल्ट ब्रिज राख्छु, त्यही भएर मैले यो डटेड लाइनको ठाउँमा चाहिँ मैले डटेड भर्टिकल लाइनले रिप्लेस गर्छु है, सलिड लाइनले रिप्लेस गर्छु। ल तल लेख्नुहोस्, this junction potential is minimized by using the salt bridge, using the salt bridge. So bridge dotted vertical line, vertical lines are replaced by solid line, and cell notation becomes, अब लेखिदिनुहोस् zinc solid Zn plus 2, activity of zinc plus 2, त्यसपछि बिचमा छ साल्ट ब्रिज। अब आयो है, मैले यसलाई चाहिँ डटेडलाई चाहिँ सलिड भर्टिकल लाइनले रिप्रेजेन्ट गरेँ। Cu plus 2, activity of Cu plus 2, त्यसपछि कप्पर सलिड, यो हुने भयो। अब त्यसपछि के गर्नुहोस्, यसमा चाहिँ यो सेलमा चाहिँ अब अक्सिडेसन र रिडक्सन रियाक्सन लेख्नुहोस् है। अब from the given cell representation, redox reaction occurs, redox reaction occurs. अब at anode अब जिङ्क सलिड छ, यो चाहिँ केमा कन्भर्ट हुन्छ, जिङ्क प्लस टू, यसको एक्टिभिटी जिङ्क एक्टिभ आयन भनेको हो, यसमा +2 इलेक्ट्रोन। त्यसपछि similarly at cathode reduction occurs भनेर copper +2 aqueous +2 electron gives copper solid। यसमा पनि कपर +2 को एक्टिभिटी छ है, ACU +2, यो लेखिदिनुहोस्। यो जिङ्क +2 को ब्राकेटमा चाहिँ AZN +2 लेखे जस्तै नै कपर +2मा Cu +2 चाहिँ कति एक्टिभ आयनहरू कति छ भन्न खोजेको हो। ल अब यसको ओभरअल रिडक्स रियाक्सन यो क्यान्सल अनि लेखिदिनुहोस् overall redox reaction, the overall redox reaction is भनेर zinc solid plus copper +2, यसको एक्टिभिटी छ, activity of Cu +2 gives zinc +2, activity of zinc +2 plus copper solid। ल अब यति लेखेपछि अब हामीले यो इक्वेसनलाई चाहिँ नर्स्ट इक्वेसनको फर्ममा लेख्ने हो, अरू केही गर्नु पर्दैन। अब from Nernst equation, E cell equals E naught cell minus RT by NF log अनि Q। अब or E cell equals, अब E naught cell भनेको E cathode minus के हो, E anode। अब क्याथोडतिर यता के छ, कपर छ, ल लेखिदिनुहोस्। अब के हुन्छ हाम्रो E naught Cu +2, Cu reduce भएको देखाएको छु मैले, minus E naught zinc +2 zinc, यो पनि एसआरपी को टर्ममा लेखेँ, माइनस आरटी बाई अब एन भनेको total number of electron involve in the reaction, total number of electron कति छ यहाँ दुईटा भनेपछि 2F। अब लग, ए लग लेखेको छु है, एलएन लेख्नुहोस् है, मैले 2.303 लेखेको छैन, यहाँ चाहिँ लगको ठाउँमा एलएन। एलएन क्यू है। अब यहाँ पनि माइनस आरटी बाई एनएफ, त्यसपछि एलएन, अब क्यूको ठाउँमा लेखिदिनुहोस्। अब कन्सन्ट्रेसन अफ प्रोडक्ट भनेको यो activity of zinc +2, त्यसपछि यो कपर सलिड हो, नलेखे पनि हुन्छ है, 1 मैले लेखिनँ है। अपन तलपट्टि लेखिदिनुहोस् activity of copper +2, activity of copper +2 यो लेखिदिनुहोस्। ल अब के गर्नु पर्यो हामीले, अर अब तलपट्टि अब यो हटाइदिइहाल्यौँ हामीले चाहिँ यहाँनिर लेखिदियौँ देयरफोर यो जिङ्क र कपरको एक्टिभिटी अथवा कन्सन्ट्रेसन अथवा एक्टिभ आयन नै छैन, त्यो सलिड भयो, यो चाहिँ 1 भनेर लेखिदिउँ सलिड भएर। अब तल the total EMF of the cell, the total EMF of cell, total EMF of cell in terms of activity coefficient, activity coefficient is expressed as अब हामीलाई थाहा छ एक्टिभिटी भनेको के भनेर पढेको थियौँ, कन्सन्ट्रेसन अथवा गामा अथवा एफले रिप्रेजेन्ट गरिन्छ है। A equal to C gamma अथवा सिएफ भनेर पढेको थियौँ। ल, भनेपछि अब यही इक्वेसनलाई, माथिको इक्वेसनलाई यसको टर्ममा लेखिदिउँ। Or E cell equals E naught Cu plus 2 Cu minus E naught zinc plus 2 zinc minus RT by 2F ln। अब concentration of zinc plus 2, concentration of zinc plus 2 into अब यो एफ भनेको एक्टिभिटी कोफिसियन्ट, एफ अथवा गामा चाहिँ लेखिनु भयो, F zinc plus 2 upon concentration of Cu plus 2 into activity coefficient of copper plus 2, where C equals, C भनेको मोलार कन्सन्ट्रेसन, C भनेको मोलार कन्सन्ट्रेसन, त्यसै गरी एफ भनेको अथवा गामा भनेको एक्टिभिटी कोफिसियन्ट, एक्टिभिटी कोफिसियन्ट। ल, यति गरिदिने हो यसको लागि। यो नै हाम्रो चाहिँ फाइनल इक्वेसन भयो। इक्वेसन माने चाहिँ छैन। ल, इक्वेसन फर्स्ट। ल, अब यसमा चाहिँ हामीले के के पढ्यौँ है, कन्सन्ट्रेसन सेल र हामीले चाहिँ केमिकल सेलमा फर्स्टमा मैले पढाएको थिएँ अगाडि नै, धेरै अगाडि एउटा इलेक्ट्रोड कन्सन्ट्रेसन सेल भनेर पढेको थियौँ। अब इलेक्ट्रोड कन्सन्ट्रेसनमा के हुन्थ्यो? मेटल सेम हुन्थ्यो, सेम मेटल हुन्थ्यो, सेम इलेक्ट्रोलाइट हुन्थ्यो, सेम इलेक्ट्रोलाइट हुन्थ्यो। अनि त्यसपछि यहाँ चाहिँ साल्ट ब्रिज पनि युज गरिन्थ्यो है। त्यसपछि यहाँ चाहिँ यो इलेक्ट्रोडको चाहिँ एक्टिभिटी भनेको मेटलको एक्टिभिटी चाहिँ के हुन्थ्यो? डिफरेन्स, मतलब हामीले प्रेसर फरक गरेका थियौँ हामीले, difference in electrode activity, difference in electrode activity चाहिँ फरक थियो है यसमा, यो याद गर्नुहोस्। त्यसपछि यसमा चाहिँ अब यसमा ट्रान्सफेरेन्सको कुरा आउँदैन थियो होइन, यसमा चाहिँ नो ट्रान्सफेरेन्स निडेड। अब हामीले साल्ट ब्रिज पनि युज गरिन्थ्यो यहाँ। जस्ट यो इलेक्ट्रोडको चाहिँ एक्टिभिटी प्रेसर फरक गरिराखेर डेरिभेसन निकालेको थियो हामीले। त्यसपछि अर्को सेकेन्डमा पढेको छ हामीले electrolyte concentration cell, electrolyte concentration cell. अब डिबाई हकलबाट लङ क्वेसन आएन भने यहाँबाट त एउटा आउँछ नै जसरी नै 100%। Electrolyte concentration cell with transference, with ट्रान्सफेरेन्समा के पढाएको थियो हामीले? Same electrode, electrode same, same electrode, त्यसपछि सेम इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट पनि सेम, के मात्रै फरक? Different concentration. यो याद गर्नुहोस्, यो की पोइन्ट हो यसको लागि कि डिफ्रेन्ट कन्सन्ट्रेसन। अब यसमा चाहिँ आयोनहरू माइग्रेट भएको थियो है, आयोन माइग्रेट भएको थियो, ions migrate through semi permeable membrane, through semi permeable membrane. अनि यसमा चाहिँ हामीले कन्सन्ट्रेसन डिफरेन्स र अर्को चाहिँ फरक भइहाल्यो। अनि त्यसपछि यहाँ चाहिँ ट्रान्सपोर्ट नम्बरको कुरा आएको थियो। इक्वेसनमा हामीले चाहिँ ट्रान्सपोर्ट नम्बर राखेको थियौँ, ट्रान्सपोर्ट नम्बरको कुरा पनि यसमै आएको थियो। त्यसपछि अर्को चाहिँ हामीले इलेक्ट्रोलाइट कन्सन्ट्रेसन सेल।
म्याम।
हजुर हजुर।
म्याम, यो इलेक्ट्रोड कन्सन्ट्रेसन सेल छ नि, त्यसमा के त्यो इलेक्ट्रोडको चाहिँ कन्सन्ट्रेसन चाहिँ डिफ्रेन्ट लिने हो?
हजुर। हो त, अनि प्रेसर फरक लिएको होइन कता हो? अब यहाँ छै छैन, नत्र म यहीँ देखाइदिन्थेँ।
हजुर छ, त्यही भने प्रेसर फरक लिनु भनेको मतलब त्यो कन्सन्ट्रेसन फरक हो।
हजुर, अब इलेक्ट्रोड भने त मेटल हो नि त, मेटलको त कन्सन्ट्रेसन हुँदैन नि त। अब हामीले त्यहाँ हाइड्रोजन राखेको थियो, हाइड्रोजन भनेपछि ग्यासियस प्रेसर फरक गरेको थियो होला। हेर्नुहोस् त, P1 र P2 भनेर।
हजुर हजुर, त्यही भएर सोधेको झुक्किएर।
हजुर, P1 र P2 है यसरी।
ल, अब त्यसपछि अर्को थर्डमा चाहिँ हामीले electrolyte concentration cell, electrolyte concentration cell without transference, without transference. अब यसमा पनि इलेक्ट्रोड सेम हो, इलेक्ट्रोलाइट सेम इलेक्ट्रोड, त्यसपछि सेम इलेक्ट्रोलाइट, त्यसपछि डिफ्रेन्ट कन्सन्ट्रेसन, डिफ्रेन्ट कन्सन्ट्रेसन। तर यहाँ साल्ट ब्रिजले प्रिभेन्ट गरेको छ आयन माइग्रेसन हुनलाई। Salt bridge prevent ion migration, ion migration. त्यसपछि अर्को अब केमिकल सेलको कुरामा आज भइहाल्यो। केमिकल सेलमा हामीले चाहिँ साल्ट ब्रिजमा अब यहाँनिर चाहिँ आयोन, एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि यहाँ झुक्किनेमा केमिकल सेलमा चाहिँ यो विथ ट्रान्सफेरेन्स हुँदाखेरि पनि हामीले सेमी पर्मेबल मेम्ब्रेन युज नगरेर फिगर चाहिँ यो बनाइदिने, अनि फिगर बनाएर यसलाई चाहिँ यो अर्को फिगर पनि बनाइदिँदा अझै बेस्ट हुन्छ। यसमा दुईटा कन्टेनर बनाएर अनि त्यसपछि जिङ्क कप्पर राख्नुहोस्, अनि त्यसपछि साल्ट ब्रिज पनि जोडेको देखाइदिनुहोस्। यसलाई यसमा कन्भर्ट गरिन्छ, किन भन्दाखेरि यसमा चाहिँ धेरै लिक्विड जङ्सन पोटेन्सियल आउने भएर अब यो लिक्विड जङ्सन पोटेन्सियल जहाँ जङ्सन पोटेन्सियल क्रिएट भएको छ नि हो, यहाँ चाहिँ धेरै लस हुन्छ। अब सपोज यहाँनिर चाहिँ 20 भोल्टको इलेक्ट्रिसिटी प्रड्युस भइरहेको छ भने अब यहाँनिर यो डाइरेक्ट कन्ट्याक्टमा छ यो जिङ्क र सल्फेट आयनहरू, त्यही भएर यो केसमा चाहिँ ल 15 भोल्ट जति लस भइदियो भने जम्मा हामीले पाउने भनेको 5 भोल्ट मात्रै हो, अथवा 2 भोल्ट अथवा 5 भोल्ट जति नै रिड्युस भए पनि लस त लस हो नि। त्यही भएर यो जङ्सन पोटेन्सियललाई मिनिमाइज गर्न केमिकल सेलमा चाहिँ हामीले चाहिँ के राख्छौँ त, साल्ट ब्रिज राख्छौँ विथ ट्रान्सपेरेन्स भए पनि है। डटेड लाइनलाई चाहिँ यो चाहिँ देखाइदिनै पर्छ क्वेसन, मतलब एन्सर लेख्दाखेरि नै डटेडलाई चाहिँ भर्टिकल लाइनमा कन्भर्ट गरेको भनेर देखाइदिनु पर्छ। अनि अरू त त्यही नै भइहाल्यो। ल, यति कुरा चाहिँ याद गर्नुहोस्। अब हामी चाहिँ अर्को एउटा छ रिभर्सिबल र इरिभर्सिबल सेल भनेर।
म्याम, यो क्वेसन आएको रहेछ नि यो एउटा। म्याम।
हजुर हजुर।
हजुर, यो एउटा क्वेसन आएको यो जङ्सन पोटेन्सियल त हामीले पढिसक्यौँ, पढाउनु भयो हजुरले। अनि how can it minimize and possible to reduce zero भने।
ए, possible to erase zero भनेपछि त यही डेरिभेसन सोधिएको रहेछ है यहीँनिरको यो केमिकल सेल विथ ट्रान्सफरेन्सको देखाइदिने।
यही डेरिभेसन गर्ने म्याम यो यसको?
अँ, यही गराइदिने। पहिला सुरुमा डिफाइन गरिदिने लिक्विड जङ्सन पोटेन्सियल, त्यसपछि यो डेरिभेसन गरिदिने यो केसमा चाहिँ। ल, अब तलपट्टि लेख्नुहोस् reversible and irreversible cell. Reversible cell and irreversible cells. ल, अब हामीलाई चाहिँ यहाँनिर रिभर्सिबल सेल भनेको के हो त्यो लेख्नुहोस् है, रिभर्सिबल सेल। ल, अब योभन्दा पहिला म एउटा इक्जाम्पल जस्तो दिन्छु। जस्तो एउटा चाहिँ यहाँनिर पहाड थियो अरे, पहाड, ठुलो पहाड है। अब यो पहाडमा चाहिँ यहाँनिर के थियो, यो एउटा चाहिँ ढुङ्गा थियो, स्टोन थियो, अनि माथि पिकमा पनि एउटा स्टोन थियो। अब यो दुईटा ढुङ्गालाई कम्पेयर गर्ने भने यो स्टोनलाई, यो पनि एउटा स्टोन भयो पिकमा पनि, यसलाई कम्पेयर गर्ने भने अब यो स्टोनको, यो तलको माउन्टेनको बेसमा रहेको स्टोनको चाहिँ एनर्जी के छ, low, low energy. Okay, low energy, energy low भएपछि यसको पोटेन्सियल एनर्जी, मतलब पोटेन्सियल एनर्जी नै कम छ है। अब माथिपट्टि चाहिँ माथिको स्टोनको चाहिँ के छ त, हाई एनर्जी छ, high potential energy, high potential energy छ। अब यहाँ यो स्टोनलाई चाहिँ माथि धकलेर या माथि पिकमा पुर्याउन के गर्नु पर्यो, धेरै एनर्जी लाग्नु पर्यो, फोर्स फोर्स पनि धेरै चाहियो, एनर्जी पनि धेरै चाहियो। तर यो केसमा चाहिँ यो माथिको यो पिकमा भएको स्टोनलाई धकल्दाखेरि, मतलब यता तल झार्नलाई अब थोरै धकलिदियो भने पनि यो सिधै तल आउँछ, डाउन हुन्छ, यहाँ पुगिहाल्छ। अब यस्तो केसमा चाहिँ है, कुनै पनि चाहिँ हाई एनर्जीमा भएको कुनै पनि मटेरियल छ अथवा कुनै पनि कुरा छ भने हाई एनर्जीबाट लो एनर्जीमा पुर्याउनलाई चाहिँ यो चाहिँ आफसे आफ के हुने भयो त? एनर्जी लुज हुन्छ। थोरै अलिकति मात्रै फोर्स दियो भने पनि energy lose itself, energy lose itself। अनि एनर्जी हाई एनर्जीबाट लो एनर्जीमा गयो भने, एनर्जी लुज गर्यो भने, हाईमा थियो लोमा गयो भने यस्तो केसमा सधैँ स्पोन्टेनियस हुन्छ है रियाक्सन, स्पोन्टेनियस। यो कुरा थाहा पाउनुहोस्। ल, अब तल लेख्नुहोस्, रिभर्सिबल सेल भनेको a cell is said to be reversible if the following three thermodynamic reversibility conditions are fulfilled, conditions are fulfilled। अब रिभर्सिबल भनेको हामीलाई थाहा छ, कुनै पनि एउटा पर्सन त्यो चाहिँ अब घरबाट बाहिर निक्ल्यो, आउटसाइड गयो, अब कसैले ओइ भनेर बोलायो भने यो फेरि फर्क्यो भने यस्तोलाई रिभर्सिबल भन्ने हो सिम्पल कन्सेप्टमा त। अब यहाँ चाहिँ थर्मोडाइनामिकको कुरा आउँछ है रिभर्सिबलमा। अब तिनवटा कन्डिसन लेख्छु मैले, त्यो कन्डिसन फलो गर्यो भने चाहिँ त्यो रिभर्सिबल सेल हुन्छ। फर्स्टमा लेख्नुहोस्, the chemical reaction of the cell, the chemical reaction of the cell, reaction of the cell stops when exactly equal external EMF is, external EMF is, EMF है, EMF is applied। भन्नुको मतलब अब कुनै पनि सेलमा, जस्तो त्यही ड्यानियल सेल, अघि जिङ्क कप्परको सेलमा सपोज हाम्रो चाहिँ ग्याल्भानोमिटरले देखाएको डिफ्लेक्सन चाहिँ यता जिङ्क राखेको छ, यता कप्पर रड राखेको छ, जिङ्कको रड र कप्परको रड, र त्यसमा चाहिँ रेस्पेक्टिभ साल्ट सल्युसनमा डिप गरेको छ र यहाँ चाहिँ ग्याल्भानोमिटर छ, भोल्टमिटर भने। अब यो केसमा चाहिँ यहाँ छ साल्ट ब्रिज, यो इएमएफ चाहिँ रिड्युस भएर मतलब लस भएर नजाओस् भनेर साल्ट ब्रिज राखेको छ। ल, अब यो केसमा चाहिँ इएमएफ सपोज हाम्रो चाहिँ यो सेलले क्रिएट गरेको इएमएफ चाहिँ सपोज 1.10 भोल्ट प्रड्युस भयो। अब यसलाई मैले के गरेँ त, यो यसलाई बाहिरबाट अब मैले ब्याट्रीले कनेक्ट गरेँ है यहाँनिर। अब ल, एउटा पोजिटिभ एउटा नेगेटिभ ब्याट्रीले यो सेललाई यसरी कनेक्ट गरेँ भने अब यो ब्याट्रीले पनि केही देखाउँछ नि, एक्सटर्नल इएमएफ भनेको यही हो। हो, यसले पनि अब एक्ज्याक्टली 1.10 भोल्टकै इएमएफ सप्लाई गर्यो सेलमा भने त्यति बेला यो सेलले काम गर्न छोड्छ, मतलब कुनै पनि केमिकल रियाक्सन हुँदैन, एनोड र क्याथोडको रियाक्सन हुँदैन। त्यही भन्न खोजेको हो, the chemical reaction of the cell stops when exactly equal EMF is applied, first condition। त्यो भयो भने के हुन्छ त, यो सेल चाहिँ रिभर्सिबल हुन्छ भन्न खोजेको है। ल, अब अर्को सेकेन्ड पोइन्टमा लेख्नुहोस्, if the external EMF is decreased by a small amount, then current should flow from the cell, Cell. अब यदि चाहिँ एक्सटर्नल इएमएफ हाम्रो चाहिँ त्यो ड्यानियल सेलमा प्रड्युस भएको भोल्ट 1.10 भोल्ट छ। अब मैले चाहिँ एक्सटर्नल इएमएफ ब्याट्रीबाट चाहिँ 0.8 भोल्ट सप्लाई गरेँ भने अब यति बेला चाहिँ यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन ड्यानियल सेलको जुन करेन्ट एनर्जी छ नि, त्यो चाहिँ ब्याट्रीमा ट्रान्सफर हुन्छ भन्न खोजेको हो। Current should flow from this cell भनेपछि सेलबाट ब्याट्रीतिर जाने भयो भन्न खोजेको है। यहाँ अझै मैले अर्को यहाँ फिगर बनाएर देखाउँछु अहिले। त्यसपछि थर्डमा लेख्नुहोस्, if the external EMF is increased by small amount, increased by small amount, then current should flow, then current should flow through the cell, through the cell in opposite direction. अब सधैँ एनर्जी हामीले यहाँ मैले अघि फर्स्टमै के इक्जाम्पल दिएको थिएँ, हाईबाट, हाई एनर्जीबाट लो एनर्जीमा गयो भने स्पोन्टेनियस हुन्छ भनेको कि होइन? भनेपछि यो केसमा, यो सेकेन्ड केसमा चाहिँ यदि अब हाई एनर्जी 1.10 भोल्टको इएमएफ प्रड्युस भयो भनेपछि यो हाई एनर्जी हो, भनेपछि हाईबाट कतातिर गयो? लोतिर गयो। भनेपछि सेलबाट कतातिर गयो? ब्याट्रीतिर गयो। अब यो केसमा चाहिँ अब मैले एक्सटर्नल इएमएफ 1.10बाट सपोज 1.5 भोल्ट बनाएँ र सेलले प्रड्युस गरेको 1.10 छ भने अब चाहिँ के हुन्छ त? यो ब्याट्रीबाट यता जाने भयो, उल्टो हुने भयो। If the external EMF is increase by small amount, then current should flow through the cell in opposite direction भनेर भनेको छ। यदि तिनवटा कन्डिसन फलो गर्यो भने चाहिँ त्यो के हुन्छ त? सेल चाहिँ रिभर्सिबल हुन्छ है। ल, अब फिगर बनाइदिनुहोस् त। ल, त्यही जिङ्क कपरको फिगर बनाइदिनुहोस्। यसमा केसिएल राखेको छ हामीले इलेक्ट्रोलाइट। अब यो केसमा अब तल लेख्नुहोस्, for example Daniel cell is a reversible cell, and it is represented as zinc solid छ, यसलाई डिप गरेको छ zinc +2 aqueous salt bridge, copper +2 aqueous copper solid. सधैँ पहिला एनोड लेख्ने, अनि त्यसपछि क्याथोड लेख्ने है। अब क्याथोडमा चाहिँ पहिला मेटल लेख्ने एनोड लेख्दाखेरि, त्यसपछि मेटलको आयन लेखिन्छ अनि साल्ट ब्रिज। अनि क्याथोड लेख्दा चाहिँ मेटलको आयन लेखेर त्यसपछि मेटल लेखिन्छ। ल, अब तल लेख्नुहोस्, the oxidation half reaction is occurs on zinc electrode, and the reduction half reaction occurs on the copper electrode. The reaction occur in the Daniell cell, occur in the Daniell cell is given below. त्यसपछि लेख्नुहोस् ल, अब एनोड र क्याथोडको रियाक्सन लेख्नुहोस् त। यो कतिचोटि लेखिसक्यौँ हामीले। एट एनोड अक्सिडेसन रियाक्सन सबै एउटै एउटै टाइपको छ, रिपिट भएको भए चाहिँ। ल, जिङ्क सलिड, ल यो रिभर्सिबलै देखाउनुहोस् है। यहाँ चाहिँ zinc +2 +2 electron oxidation, त्यसपछि कपर +2 aqueous +2 electron copper solid reduction. त्यसपछि यहाँ चाहिँ यो क्यान्सल गरिदिनुहोस् अनि त्यही लेखिदिनुहोस् ल, zinc solid plus copper +2 aqueous, zinc +2 aqueous plus copper solid. ल, अब तल लेख्नुहोस् EMF of the Daniell cell is 1.10 volt. अब यहाँ मैले 1.10 नै किन लेखेको भन्दा जिङ्क कप्परको केसमा यतापट्टि -0.76 भोल्ट हुन्छ है यो जिङ्कको एसआरपी भ्यालु, अनि कप्परको हुन्छ कति 0.34 +0.34 भोल्ट। अनि ई सेल निकाल्दाखेरि ई not sale निकाल्दा E cathode minus E anode गर्ने हो। अब क्याथोडमा 0.34 कप्पर छ, माइनस 0.76 गर्नुहोस् त 1.10 भोल्ट आउँछ। यदि ड्यानियल सेल लेख्ने हो भने यसमा चाहिँ प्रड्युस भइरहेको छ भोल्टेज, टोटल भोल्टेज प्रड्युस भएको छ 1.10 भोल्ट। अब when an external EMF 1.10 volt, 1.10 volt, 1.10 volt is applied, the above cell reaction stop. The above हाम्रो फर्स्ट पोइन्ट, कन्डिसन नम्बर फर्स्टले त्यही भनेको हो, above cell reaction stop. मतलब यो रिडक्स रियाक्सन नै हुँदैन यदि त्यो भयो भने, इक्वल भयो भने है। त्यसपछि तल but when we increase the external EMF slightly more than 1.10 volt, then the cell reaction get reversed.
Cell reaction get reversed. यो चाहिँ ठ्याक्कै मोबाइल चार्ज गरेको फेनोमेनन भयो। जस्तो हाम्रो चाहिँ ड्यानियल सेलको, यो ड्यानियल सेलको चाहिँ 1.10 भोल्ट छ अनि सेलको इएमएफ चाहिँ कति छ? सेलको इएमएफ चाहिँ 1.5 भोल्ट छ। अब यो केसमा चाहिँ हाम्रो चाहिँ यो 1.5 भोल्ट भनेको चाहिँ यो प्लग भयो, हामीले जोड्ने प्लग भयो, जसको एनर्जी के हुन्छ? हाई हुन्छ। अनि त्यसपछि ड्यानियल सेल यो चाहिँ मोबाइल भयो, मोबाइल भयो भनेपछि हाईबाट लोतिर जाने भने होइन त, हो यो सेल हुने भयो क्या, ठ्याक्कै मोबाइल चार्जिङ फेनोमेना हुन्छ है यसमा चाहिँ। त्यसपछि तल लेख्नुहोस्। अब यहाँ चाहिँ when we increase the external EMF slightly more than 1.10 volt भयो भने सेल रियाक्सन गेट रिभर्स भनेपछि यो माथिको रियाक्सन ठ्याक्कै उल्टो उल्टो हुन्छ अरे है। ल अब तल लेख्नुहोस्, zinc plus two, zinc plus two aqueous, zinc plus two aqueous plus copper solid, copper solid gives zinc solid plus copper plus two, copper plus two aqueous. तल लेख्नुहोस् 10, 10 the Daniell cell, thus the Daniell cell follows above three condition, so it is called reversible cell. It is called reversible cell.
Ma'am त्यो पनि रिभर्सिबल उस हुन्न र?
हजुर, रिभर्सिबलको मैले यस्तो गरेको छु नि त, यो माथिल्लोवाला चाहिँ यो चाहिँ यदि इक्वल बाहिरको एक्सटर्नल इएमएफ र सेलले प्रड्युस गरेको इएमएफ इक्वल भयो भने सेल कम्प्लिटली स्टप हुने भयो। त्यसपछि तलपट्टि चाहिँ हाम्रो चाहिँ यदि चाहिँ हाई भयो भने एक्सटर्नल इएमएफ चाहिँ स्लाइटली मोर देन भयो भने चाहिँ जिङ्क प्लस टू चाहिँ केमा कन्भर्ट, सरी त्यो भयो भने चाहिँ हाम्रो चाहिँ यो रियाक्सन हुने भयो, यो माथिको रियाक्सन। अब यदि चाहिँ धेरै भयो भने चाहिँ यो कन्डिसन यसलाई पनि रिभर्सिबल बनाउनुहोस्, यसलाई पनि रिभर्सिबल बनाउनुहोस्। ल अब तलपट्टि लेख्नुहोस् इरिभर्सिबल सेल, सेकेन्डमा लेख्नुहोस् इरिभर्सिबल सेल। अब यो तिनवटा कन्डिसन मध्ये कुनै पनि एउटा फलो गरेन भने त्यो सबै इरिभर्सिबल हुन्छ। दुईटा फलो गर्यो, एउटा गरेन भने इरिभर्सिबल हुन्छ। A cell which does not follow the, लेख्नुहोस् a cell which does not follow the condition of, अब कसैले कोही मान्छे चाहिँ बाहिर निक्ल्यो, गएपछि कसैले बोलायो भने पनि त्यो फर्केन होइन, चुप्पो लाएर सुई सुई आफ्नो बाटो गयो भने त्यो इरिभर्सिबल भयो। A cell which does not follow the condition of thermodynamic reversibility is called irreversible cell. Irreversible cell अथवा a cell जे लेख्नुभयो which does not satisfy the condition of reversibility, condition of reversibility is known as irreversible cell.
ल, अब यसको फिगर बनाउनुहोस्। यो फिगरमा चाहिँ अब यहाँ एउटै कन्टेनर राख्ने, एउटै कन्टेनर राखेँ, त्यसपछि एकतिर जिङ्क रड, त्यसपछि अर्कोतिर कप्पर रड, त्यसपछि यहाँ जोडे ब्याट्री, नेगेटिभ पोजिटिभ, यता प्लस यता माइनस। यो सानोवाला सधैँ माइनस हुन्छ, ठुलोवाला प्लस है ब्याट्रीमा। त्यसपछि यतापट्टि जिङ्को र जिङ्को प्लेट छ, जिङ्क प्लेट, अनि यतापट्टि के छ? Copper plate, copper plate. र यहाँ चाहिँ मैले यो दुइटै जिङ्क र कप्परको रडलाई चाहिँ केमा फिल गरेँ? यो यहाँ चाहिँ डाइल्युट H2SO4मा डिप गरेँ, डाइल्युट H2SO4। ल, अब यो केसमा हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि मेटल र एसिड बिचको रियाक्सन गर्यो भने यहाँ के प्रड्युस हुन्छ भनेर पढेको बच्चैदेखि हाइड्रोजन ग्यास प्रड्युस हुन्छ भनेर पढेको है। तल लेख्नुहोस्, in an irreversible cell, irreversible cell, if external EMF is applied, if external EMF is applied, अब यो भयो भने अब यो ओरिजिनल स्टेटमा कहिले पनि आउँदैन, त्यहाँ चाहिँ रिभर्स भएको थियो, यहाँ चाहिँ अब जे फर्म भयो भयो सक्यो। So original state can not be obtained, original state cannot be obtained because in an irreversible reaction, a small amount of substance, a small amount of substance undergo precipitation or is converted into heat. In this way, same amount of energy, same amount of energy is lost. Energy is lost. Thus, shift the reaction. Thus, to shift the reaction, भन्नुहोस्, to shift the reaction in the reverse direction, in the reverse direction, external energy is required. External energy is required. अब तलपट्टि फर स्पोन्टेनियस रियाक्सन, त्यसपछि तल लेखौँ when zinc and copper electrode are immersed Immersed in dilute H2SO4 solution, dilute H2SO4 solution. अब यहाँ के भएको छ? जिङ्क सलिड र अर्को चाहिँ कपर दुवै। जिङ्क सलिड यो केसँग कन्ट्याक्ट छ? H2SO4 aqueous. फेरि यो केसँग कन्ट्याक्ट छ? कपर सलिडसँग कन्ट्याक्ट छ। अब यस्तो भयो भने जिङ्क र copper electrode are immersed in dilute H2SO4 solution and connected to each other, and connected to each other. The cell is producing current. The cell is producing current. अब यो केसमा जिङ्कले एनोडकै काम गर्छ है, किन भन्दाखेरि हामीले चाहिँ इलेक्ट्रोकेमिकल सिरिज पढ्दाखेरि पहिला सेकेन्ड इयरमा हाइड्रोजन इलेक्ट्रोड भन्दा माथितिरको जति पनि एलिमेन्टहरू छ त्यसले सबैले के को काम गर्छ? एनोडको। अनि हाइड्रोजन भन्दा तलतिरकोले के को काम गर्छ? क्याथोडको भनेर पढेका थियौँ। अब यो हाइड्रोजन भन्दा माथि जिङ्क पर्छ, त्यही भएर यो केसमा चाहिँ इन this case लेख्नुहोस् तल, in this case zinc act as anode, negative electrode, and copper act as cathode, positive electrode. त्यसपछि the cell reaction will be भनेर लेख्नुहोस्। The cell reaction will be zinc electrode dissolve to form electron lose गर्ने भएपछि यसले प्रड्युस गर्छ, जिङ्क एटमले जिङ्क आयन प्रड्युस गर्छ, त्यो भनेको Zn plus 2 zinc ions and hydrogen. अब मेटल र H2SO4 reaction गर्यो भने जस्तो जिङ्क प्लस हामीसँग डाइल्युट H2SO4 छ भने यसले के प्रड्युस हुन्थ्यो? यसको salt zinc ZnSO4 plus hydrogen gas liberate गर्थ्यो है। And hydrogen gas is liberated, and hydrogen is liberated to copper electrode, copper electrode. ल अब तल रियाक्सन देखाइदिनुहोस्। जिङ्क सलिड यो केमा प्रड्युस भयो? जिङ्क प्लस 2 21 प्लस 2 इलेक्ट्रोन। त्यसपछि सल्युसनमा भएको यो H2SO4 मा त धेरै के छ? एच प्लस आयनहरू छ यहाँ, 2H plus SO4 2 minus धेरै छ। अब यो 2H प्लसले यताबाट आएको यो दुईटा इलेक्ट्रोन गेन गर्न यो माथि जान्छ पहिलाको जस्तै। ल अब 2H plus plus 2 electron gives H2 gas produce भयो। यो चाहिँ अब यो हाइड्रोजन ग्यास चाहिँ के हुन्छ त? एटमोस्फियरमा रिलिज हुने भयो। अब त्यो फेरि कन्भर्ट हुँदैन माथिको जस्तो। जस्तो यसमा अब ओभरअल रियाक्सन यो 2 र 2 cancel, zinc solid plus 2H plus aqueous gives zinc plus 2 aqueous plus hydrogen gas. अब यो केसमा यो रियाक्सन नो रिभर्स है, यहाँ चाहिँ रिभर्स हुँदैन, किन भन्दाखेरि यो हाइड्रोजन ग्यास त सक्यो नि, उडेर गइहाल्छ। अब त्यसलाई फेरि ब्याक गरेर म यही बनाउँछु भन्यो भने सकिँदैन यो केसमा। अब यहाँ when and External EMF, when an external EMF equal to zinc copper cell, zinc copper cell is applied to above cell. अब पहिलाको जस्तै गरेर बाहिरबाट फेरि हामीले ब्याट्री जोड्यौँ र त्यहाँ चाहिँ जति प्रड्युस भएको थियो इएमएफ त्यति नै अप्लाई गर्यो भने चाहिँ त्यति बेला चाहिँ सेलले काम गर्न छोड्छ। यो रिभर्सिबलको जस्तै केस भयो। External EMF equal to zinc copper cell is applied to above cell reaction, above cell reaction stops. तर बट अर्को लाइनमा लेख्नुहोस्, but when external EMF, when external EMF slightly higher than that, slightly higher than the actual EMF of the actual EMF of the cell, then the above reaction. अब उतापट्टि चाहिँ रिभर्स भएको थियो होइन रिभर्सिबलको केसमा, तर यो केसमा चाहिँ रिभर्स हुँदैन। Then the above reaction is not reversed, is not reversed because one of the product is hydrogen gas, one of the product is hydrogen gas which is already escaped, which is already escaped, जुन बाहिर निक्लिसकेको हुन्छ। Thus zinc copper cell is, thus zinc copper cell is irreversible cell, irreversible cell. अब when the current is reversed, when the current is reversed, copper act as anode, copper act as anode and zinc act as cathode, zinc act as cathode. The following reaction takes place. The following reaction takes place in which copper goes into the solution and hydrogen gas is liberated, and hydrogen gas is liberated. अब यो केसमा चाहिँ यो अपोजिङ रियाक्सन चाहिँ ग्रेटर भयो भने, जस्तो स्पोन्टेनियस रियाक्सन हुनलाई नर्मल्ली जिङ्क र डाइल्युट H2SO4 reaction गरेर जिङ्क सल्फेट र हाइड्रोजन ग्यास प्रड्युस हुन्थ्यो। अब यदि चाहिँ अपोजिङ इएमएफ चाहिँ ग्रेटर भयो भने त्यति बेला चाहिँ अब यहाँ कप्पर र H2SO4 reaction गरेर के बनाउने भयो, कप्पर सल्फेट र H2 gas बनाउने भयो। नर्मल्ली हामीले चाहिँ के भनेर पढाएको थियो भन्दा हाइड्रोजनभन्दा माथितिरको जति पनि इलिमेन्ट छ इलेक्ट्रोकेमिकल सिरिज भनेर गुगलतिर खोज्नुभयो भने त्यही देखाइदिन्छ है। हाइड्रोजनभन्दा माथितिरको चाहिँ जति पनि इलिमेन्टहरू छ त्यसले चाहिँ एसिडसँग रियाक्सन गर्यो भने हाइड्रोजन ग्यास प्रड्युस हुन्छ भनेर पढेको हो। अनि त्यसपछि हाइड्रोजनभन्दा तलतिरको जति पनि इलिमेन्ट छ, त्यसले चाहिँ एसिडसँग रियाक्सन गर्यो भने H2 gas produce हुँदैन। भनेपछि तिनीहरू चाहिँ त्यो H2 liberate नगरेपछि त्यो नन स्पोन्टेनियस रियाक्सन हुन्छ कि। अब यो केसमा चाहिँ अब यदि हामीले चाहिँ इएमएफ चाहिँ ग्रेटर गरिदियो भने यो केसमा के हुने रहेछ? अब नर्मल्ली चाहिँ जिङ्कले एनोडको काम गर्थ्यो, कप्परले क्याथोडको काम गर्थ्यो। यदि चाहिँ इएमएफ ग्रेटर गरिदियो भने चाहिँ जिङ्कले चाहिँ, कप्परले चाहिँ के को काम गर्छ? एनोडको काम, र जिङ्कले चाहिँ क्याथोडको काम गर्छ भनेर भनेको छ है। अब यहाँ चाहिँ रियाक्सन कस्तो हुने भयो? अब उल्टो हुने भयो, यस्तो हुने भयो, copper solid, copper plus two plus two electron, त्यसपछि 2H+ plus two electron। यो पोसिबल नभएकोवाला रियाक्सन हुने भयो, H2 gas. तर रिभर्स चाहिँ हुँदैन, रिभर्सिबल चाहिँ हुँदैन कहिले पनि। यो हाइड्रोजन ग्यास र जिङ्क प्लस टू रियाक्सन गरेर फेरि जिङ्क र एच प्लस आयन बन्दैन। ल, अब यहाँ पनि क्यान्सल गरिदिनुहोस्, दुईटा दुईटा यो इलेक्ट्रोन। त्यसपछि हामीसँग के हुने भयो? Copper solid plus 2H+ aqueous gives Cu plus two aqueous plus hydrogen gas। यो चाहिँ हुन्छ यदि अपोजिङ इएमएफ चाहिँ ग्रेटर गर्यो भने, when opposing EMF is greater। ल, अब यसलाई इक्वेसन सेकेन्ड मान्नुहोस्, यो माथिकोलाई फर्स्ट मान्नुहोस् है। माथिको खै कता गयो? यसलाई चाहिँ फर्स्ट मान्नुहोस्। अब यो दुईटा इक्वेसन फर्स्ट र सेकेन्ड चाहिँ रिभर्स होइनन्। Equation first and second are not reverse to each other भनेर लेखिदिनुहोस्। Equation first and second are not reverse to each other। ल, यति लेखिदिने हो। ल, रिभर्सिबल र इरिभर्सिबल सेल पनि सक्यो है हाम्रो।
म्याम, यो कति मार्क्समा आउँछ यो रिभर्सिबल इरिभर्सिबलबाट?
यो 4 मार्क्समा आउँछ। अनि त्यसपछि यसमा चाहिँ न्युमेरिकल जोडेर आउँछ।
त्यो यतो सबै लेख्नुपर्छ म्याम यसमा?
अब सर्टकट मिलाएर लेख्नुहोस् न। जे होस्, रियाक्सनहरू छुट्न भएन, अनि भन्न खोजेको कुरा चाहिँ नछुटोस्, त्यही हो। फ्याट कुरा लेख्नु पर्यो। अब यहाँ एउटा क्वेसन यस्तै सोधेको छ है। यो के भनेर सोधेछ भन्दाखेरि, what are the reversible and irreversible cell भनेर सोधेछ क्वेसनले। What are the reversible and irreversible cell, यस्तो लेखिदिने। अब सर्टकट बनाउनु पर्यो, टाइम भ्याएन भने चाहिँ के गरिदिने? यो रिभर्सिबल हुने तिनवटा कन्डिसन टकटक लेखिदिइहाल्ने, यो तिनवटा, फर्स्ट, सेकेन्ड, थर्ड कन्डिसन। अनि फिगर बनाउनु धेरै टाइम लाग्दैन, 1 मिनट त हो। त्यसपछि यो रियाक्सन एउटा चाहिँ यो रिभर्स भएको यो देखाइदिनु पर्यो दुईवटा रियाक्सन। त्यसपछि इरिभर्सिबल भनेको त्यस्तो जसले चाहिँ तिनवटा कन्डिसन फलो गर्दैन, अनि फिगर बनाउने, त्यसपछि यो दुईवटा रियाक्सन लेखिदिने। अब भ्याएन भने, यो ल्याङ्ग्वेज लेख्न भ्याएन भने ल्याङ्ग्वेज चाहिँ बरु लेख्न छुटाए पनि हुन्छ, रियाक्सन चाहिँ केमिस्ट्रीमा छुटाउन भएन। यसै जस्तो गरेर त्यो धेरै दुई तिन पान्ना एन्सर लेखेर मार्क्स आउँदैन है, फेल हुने चान्स धेरै हुन्छ। लेख्न चाहिँ टन्न लेखेको छु जस्तो हुन्छ आफूलाई चाहिँ, तर मार्क्स नआउने रिजन चाहिँ त्यो हो। ल, अब यहाँ क्वेसनमा चाहिँ कसरी सोधेको छ भन्दा, what are the reversible and irreversible cell, अनि यहाँ सोधेको छ स्टार्टिङ फ्रम। अब यहाँ थर्मोडाइनामिक्समा पढ्नुपर्छ हामीले गिब्स हेल्महोल्ट्ज इक्वेसन भनेर। गिब्स, अब यो इलेक्ट्रोकेमिस्ट्रीसँग कोरिलेट गर्छ यसले, Helmholtz equation, how would you derive an expression relating the enthalpy change of reaction.
Ma'am, यो थर्मोडाइनामिक्सको होइन र?
थर्मोडाइनामिक हो। थर्मोडाइनामिक या इलेक्ट्रोकेमिस्ट्रीसँग कोरिलेट गर्न सकिन्छ क्या यो इएमएफसँग रिलेटेड गरेर, त्यही भएर यसमै क्वेसन हालिदिएको छ। Enthalpy change of reaction with its इलेक्ट्रोकेमिस्ट्रीमै छ, हेर्नुहोस् त सिलेबस पल्टाएर। थर्मोडाइनामिक्सको इन्थाल्पी इन्ट्रोपी चेन्जको कुरा चाहिँ देखाऊ इएमएफको टर्ममा भनेर सिलेबसमा लेखेको छ। विथ इट्स सेल इएमएफ।
इम्पोर्टेन्ट रहेछ क्या।
हजुर, इम्पोर्टेन्ट नै छ। अब थर्मोडाइनामिक्स छोडेर यो इलेक्ट्रोकेमिस्ट्री मात्रै पढ्छु भन्नेले त यो क्वेसन आयो भने त डुब्यो त फेरि। And temperature coefficient of the EMF, temperature सिलेबसमै छ क्या, त्यही भएर मैले यो लेखेको अहिले, temperature coefficient of the EMF भनेर। अब यस्तो धेरै गाह्रो पनि छैन, एउटा गिब्स हेल्महोल्ट्ज इक्वेसन याद गरेर त्यसपछि त्यसलाई हल्का डिफ्रेन्सिएट गरिदियो भने एन्सर आइहाल्छ, केही गर्नै पर्दैन यसमा। ल अब यहाँ लेख्नुहोस् है तल, यसको एन्सर लेख्दैछु है, मैले डिराइभ गर्न खोज्दैछु गिब्स हेल्महोल्ट्ज इक्वेसनबाट। ल अब यसको सल्युसन।
थर्मोडाइनामिक्समा के हेल्महोल्ट्ज इक्वेसन भन्नु र गिब्स हेल्महोल्ट्ज इक्वेसन भन्ने एउटै होइन?
कस्तो रे? गिब्स हेल्महोल्ट्ज र अर्को कुन?
हेल्महोल्ट्ज इक्वेसन मात्रै भन्नु।
हजुर, हो। ल, the Gibbs Helmholtz equation relates the change in free energy. अब यहाँ यो ग्याल्भानिक सेलमा पनि फ्री इनर्जीको कुरा आउँछ, मैले अहिले भन्छु त्यो के भन्न खोजेको, यहाँ कन्सेप्ट बुझ्नुपर्छ। The change in free energy del G, अब सेकेन्ड इयरमा राम्ररी पढ्नु भएको छ भने त यो याद भइहाल्छ। Del G with change in enthalpy H, change in enthalpy H. अब del G equals del H plus T delta S भन्ने नै गिब्स हेल्महोल्ट्ज इक्वेसन हो। Del G equals del H plus T, अब यहाँनिर यो डिफ्रेन्सिएट गरेर जस्तो गरेर लेख्नुपर्छ, D del G by dt at constant pressure P। यो इक्वेसन फर्स्ट, यो चाहिँ याद गर्नु पर्यो है। अब त्यसपछि यहाँनिर यो ग्याल्भानिक सेलमा हामीले चाहिँ के भनेर पढेको भन्दाखेरि स्पोन्टेनियस रियाक्सन है। स्पोन्टेनियस भनेको चाहिँ आफै हुने रियाक्सन, बाहिरबाट कुनै पनि एक्सटर्नल सोर्स मतलब एक्सटर्नल एनर्जी सप्लाई गर्नु पर्दैन। इलेक्ट्रोलाइटिकमा चाहिँ हामीले ब्याट्री सप्लाई गरेर मात्रै, सेकेन्ड इयरको याद छ भने हल्का सम्झिनुहोस्, ब्याट्री सप्लाई गरेर मात्रै केमिकल रियाक्सन हुन्थ्यो इलेक्ट्रोलाइटिकमा। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ electrical energy is converted into chemical energy भनेको थियौँ। बाहिरबाट ब्याट्री सप्लाई गरेर केमिकल रियाक्सन हुन्छ भने त्यो इलेक्ट्रोलाइटिक सेल प्लस टूदेखि पढ्दै आएको छ। अनि ग्याल्भानिक सेलमा चाहिँ के हुन्थ्यो, केमिकल रियाक्सन गराएर, जुन अहिले मैले यो जिङ्क कप्परको यो ड्यानियल सेल बनाएर 1.10 भोल्टको एनर्जी प्रड्युस भयो भनेको छु नि, हो यो चाहिँ अब यति भोल्टको एनर्जी प्रड्युस हुनलाई हामीले के गर्नु पर्यो, यति रियाक्सन गर्नु पर्यो। अनि यो रियाक्सन जुन छ एनोड र क्याथोडको रियाक्सन, अक्सिडेसन र रिडक्सन रियाक्सन मतलब रिडक्स रियाक्सन, यो चाहिँ आफै भएको, बाहिरबाट कुनै एनर्जी सप्लाई गर्नु परेको छैन। भनेपछि यहाँ चाहिँ यो ड्यानियल सेल मतलब यो ग्याल्भानिक सेलमा चाहिँ के भएको छ त, मतलब स्पोन्टेनियस रियाक्सन भइरहेको छ। अब स्पोन्टेनियस रियाक्सन मतलब आफै हुने रियाक्सन, स्पोन्टेनियस रियाक्सन भनेको सेल वर्क इटसेल्फ, सेलले आफै काम गरेको है। अब सेलले अब फिजिक्सको टर्ममा वर्क भनेको के भनेर पढ्थ्यौँ हामीले, क्यू इन्टु भी। क्यू भनेको चार्ज भनेर पढ्थ्यौँ नि, अनि भी भनेको भोल्टेज अथवा पोटेन्सियल। ल यो टर्ममा अब त्यसपछि यो सेलले गरेको काम भनेको वर्क यो है, work done by the cell equals Q into V। अब यहाँ हेर्नुहोस्, अब एनोडको रियाक्सनमा के हुन्थ्यो, जिङ्क सलिडले यो केमा कन्भर्ट भयो, zinc +2 + 2 electron, oxidation भएको छ। अब यसलाई केमिस्ट्रीको टर्ममा पढ्दाखेरि के भनेर पढ्ने, 1 मोल अफ जिङ्कले 2 mole of electron lose गरेर 1 mole of zinc plus 2 release भयो भनेर पढ्ने हो नि यसलाई। 1 मोल अफ जिङ्कले 2 mole of electron release गरेर, मतलब लस गरेर यसले चाहिँ 1 mole of zinc plus 2 आयनमा चाहिँ आयन चाहिँ प्रड्युस भयो भनेर पढ्ने हो। त्यसै गरी क्याथोडतिर चाहिँ पढ्दाखेरि copper plus 2 plus 2 electron gives copper solid। अब यसलाई के भनेर पढ्ने? 1 mole of copper plus 2 आयनले 2 mole of electron gain गरेर के प्रड्युस भयो? 1 मोल अफ कप्पर प्रड्युस भयो। यो भनेर पढ्थ्यौँ है। अब हामीलाई के थाहा छ भन्दाखेरि यो 1 मोल अफ इलेक्ट्रोन भनेको नि, यो भनेको चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि 96500 कलमसँग इक्वल हुन्छ 1 मोल अफ इलेक्ट्रोन। अब यहाँनिर एउटा जिङ्क एटमले 2 mole of electron lose गरेको छ भने अब के भन्न पर्यो? 2 मोल अफ इलेक्ट्रोन बराबर कति भयो? 2 into 96500 coulomb। अब सिस्टममा मतलब ड्यानियल सेलमा त दुईटा मात्रै, एउटा मात्रै जिङ्क एटम होइन नि त, एउटा मात्रै जिङ्क एटमले रड बन्दैन, त्यहाँ त धेरै सेभरल जिङ्क एटम छ। भनेपछि सेभरल जिङ्क एटमले several number of electron lose गरेको छ भनेपछि यहाँ के लेख्न पाइयो? N mole of electron equals के लेख्न पायो? N into 96500 coulomb लेख्न पाइयो। अब 1 फ्याराडे भनेको के हो? 96500 कलुम। भनेपछि यो 96500 कलुमको ठाउँमा के लेख्न पाइयो? एनएफ। ल, अब यो सिस्टम ड्यानियल सेलको चार्ज भनेको चाहिँ के त? चार्ज भनेको चाहिँ कति त? यो एनएफ। ल, अब यहाँ लेख्नुहोस् डब्लु इक्वल्स, यो पहिले पढेको छ है, यो लेखे नै हुन्छ, नलेख बुझ्न मात्रै हो। अब यो क्यूको ठाउँमा के लेख्ने? एनएफ। त्यसपछि ई भनेको यो भोल्टेज भनेको भी भनेको ई सेल हो, ई सेल इएमएफ भनेकै भोल्टेज अथवा पोटेन्सियल हो। भनेपछि W equals NF E cell। अब यो वर्क भनेको काम, अब काम भनेको यसमा चाहिँ अब यो सेलको टर्ममा त एनर्जी हो नि, एनर्जी, एनर्जीमा पनि कस्तो energy? Gibbs free energy। Gibbs energy भने गिब्स फ्री एनर्जी भनेको चाहिँ भ्यालुएबल काम गर्नको लागि लाग्ने एनर्जी। अब यहाँनिर सेलले अप्लाई गर्ने एनर्जीलाई चाहिँ यो गिब्स फ्री एनर्जी, यो चाहिँ इम्पोर्टेन्ट कामको लागि चाहिँ युज हुने एनर्जीलाई भनिन्छ गिब्स फ्री एनर्जी है। भनेपछि यो केसमा अब एनर्जी युज भयो, एनर्जी युज भयो भनेपछि त घट्यो नि, डब्लुको ठाउँमा के लेख्न पाइयो? Delta G equals NF E cell। अब यो एनर्जी खर्च भएको छ, खर्च भएको छ भनेपछि माइनस भएन, negative, minus del G equals NF E cell। यो इक्वेसन चाहिँ याद गर्नुपर्छ। यो चाहिँ relation between Gibbs free energy and electrical एनर्जीको relation हो। यो चाहिँ यो सेकेन्ड इयरमा पढेछ है, relationship between Gibbs free energy and electrical energy। त्यही भएर हामीले चाहिँ ग्याल्भानिक सेलमा के भनेर पढेको थियो, मतलब ग्याल्भानिक अथवा भोल्टाइक अथवा त्यसैलाई भनिन्छ ड्यानियल सेल। त्यसमा चाहिँ हामीले के भनेर पढेको छ? गिब्स, यसमा चाहिँ सधैँ रियाक्सन के हुन्छ? स्पोन्टेनियस रियाक्सन। स्पोन्टेनियस हुन के हुनुपर्छ? डेल जी नेगेटिभ हुनुपर्छ भनेर पढेको हो। भनेपछि यहाँ डेल जी चाहिँ नेगेटिभ भएको रिजन चाहिँ त्यो एनर्जी युज भयो, के गर्न युज भयो भन्दा काम गर्न युज भयो, त्यो सेलले काम गर्न युज भयो है। ल, अब यहाँ हेर्नुहोस्, अब यो इक्वेसन लेखेपछि यतापट्टि हामीले लेखिदिनुपर्छ let a cell reaction involves or transfer involves transfer of n number of electron। भनेपछि मैले यो यही सेभरल जिङ्क एटमले चाहिँ यसमा चाहिँ सिस्टममा मतलब सेलमा n number of electron flow भयो भने त्यहाँ प्रड्युस हुने जुन चार्ज छ त्यो चाहिँ हामीले के भयो त? एनएफ भन्यौँ नि, N into 96500। त्यही लेख्न लागेको यहाँ ल्याङ्ग्वेजमा। Let a cell reaction involves transfer of n number of electron, n number of electrons, and it correspond to and it corresponds to NF coulomb of NF coulomb NF coulomb of electricity. Electricity. अब if capital E is the EMF of cell, is the EMF of the cell, the electrical work that can be done, that can be done by the cell, done by the cell is NFE. अब NFE कसरी आएको बुझिहाल्नुभयो। NFE, the electrical energy is, the electrical energy is equal to, energy is equal to the decrease in free energy. अब फ्री एनर्जी किन घटेको भन्दाखेरि त्यही एनर्जी चाहिँ अप्लाई भएको हो सेलले काम गर्नलाई है। The electrical energy is equal to the decrease in free energy, decrease in free energy, that is भनेर अब लेखिदिनुहोस् minus del G equals NF E cell, del G equals minus NF E cell पनि लेख्न पाएँ, माइनस NF E cell. ल अब यसलाई इक्वेसन सेकेन्ड मान्नुहोस्। अब यदि स्ट्यान्डर्ड कन्डिसन भयो भने सधैँ मैले के भनेको छु, माथिपट्टि नट लाग्छ है। स्ट्यान्डर्ड कन्डिसन भनेको टेम्परेचर 298 केल्भिन, प्रेसर 1 ATM र कन्सन्ट्रेसन 1 मोलार भएको केस। अब at standard condition del G naught equals minus NF E naught cell, okay, minus E naught NF E naught cell यो भयो। अब यो इक्वेसन जुन सेकेन्ड छ नि, यो अहिले लेखेको यो सेकेन्ड इक्वेसन, यसलाई चाहिँ डिफ्रेन्सिएटिङ गर्ने with respect to temperature at constant pressure. ल तल लेख्नुहोस् differentiating equation second with respect to temperature at constant pressure.
म्यामको net गयो कि नेट गयो? हेलो।
म्यामकै हो।
नेट गयो।
ए, त्यति बेला कति पढेको?
पढेकै छैन, अब पढ्ने हो क्या। तिमीले सबै पढिसक्यौ है?
अब पढ्छ सबै, चुनाव लाग्यो।
झुट झुट नबोल नि, झुट नबोल, सबै पढिसक्यौ तिमीहरूले।
मैले केही पनि पढाएन फेरि। आज यति नै हुन्छ होला, म्याम आउनु न होला, के गर्ने?
आउनुहुन्छ होला नि यो सक्न।
आउनुहुन्न होला आज त, अब 2 घन्टाभन्दा बढी हुन लागेन।
2 घन्टा हुन।
सन्दीपले कतिचोटि रिभाइज गरिसक्यो सन्दीप?
गरे होइन, कहाँ गर्ने हो र? नबोल न, यहाँ रेकर्ड हुन्छ क्या। पुरै सन्दीप सन्दीप हुन्छ फेरि अहिले क्लासमा।
ओए सन्दीप।
राजीवले बरु दामै पढे।
होइन यार, मैले
थर्मोडाइनामिक्स त के पढ्ने र अब स्पेक्ट्रोस्कोपी भन्ने त होला नि म्यामले, होइन?
जे गरे नि हुन्छ, थर्मोडाइनामिक्स अलिअलि हेरेँ।
थर्मोडाइनामिक्स अब यसदेखि लङ क्वेसन गर्ने भएपछि थर्मोडाइनामिक्सदेखि गरिन्न के अरे, अनि त्यहाँ छोडिदिने।
सर्ट पनि आउँछ। सर्ट पनि आउँछ त्यसबाट एउटा।
सर्ट दुइटा आउँछ, सर्ट आउँछ भने त अब त्यो उस नगरिकन पनि पुरै गर्न सकिन्छ।
अँ।
थर्मो लास्ट धेरै छ के।
त्यही जे गरे त्यही जे गरे नि हुन्छ, त्यो थर्मोडाइनामिक्स छोडेर अगाडि इनअर्ग्यानिक पढे नि भइगयो नि, त्यो सकेर स्पेक्ट्रोस्कोपी सकेर।
नै, स्पेक्ट्रोस्कोपी थोरै सजिलो छ, त्यही भएर दुइटा 8 मार्क्सको आउँछ क्या सर्ट क्वेसन, त्यही भएर चाहिँ त्यो पढ्दा छिटो हुन्छ क्या।
अँ, त्यही गर्दा नि भयो, अनि अगाडि गयो इनअर्ग्यानिकमा जाने नि। फेरि
छिटो हुन्छ नि त त्यसरी।
टाइम भएन।
इनअर्ग्यानिक पढ्न भ्याइन्छ?
त्यो त मलाई लागेको छैन।
इनअर्ग्यानिक भ्याउँदैन होला। हुन त सजिलो सजिलो चाहिँ अगाडिको त इनअर्ग्यानिकको त छोटो छोटो। म्याम रेगुलर पढाउनु भयो भने भन्ने।
अनि च्याप्टर थ्री कति लामो छ नि च्याप्टर थ्री।
मेन भनेको त्यहाँ च्याप्टर थर्ड हो क्या। च्याप्टर थ्री हो क्या, इनअर्ग्यानिक भनेकै च्याप्टर थ्री जस्तो लाग्छ मलाई।
अँ, त्यही त हो नि, अरू त छैन। म्याम आउनु न, बाहिरतिर निस्कनु लिभ गरौँ।
आजलाई यति गरौँ के अब।
अँ, लिभ गरौँ।
ओके।
Bye bye.
ल बाई।